टिनिया कर्पोरिस। यो प्राय गोलो आकारको रातो खस्रो देखिन्छ। यस्तो रिङको साइज बढ्दै जाने हुन्छ, चिलाउँछ। टिनिया क्रुरिस। ग्रोइन एरिया, काछ वा भित्री थाइमा हुने यो फङ्गल इन्फेक्सन रातो आधा रिङ जस्तो सेप देखिने, छालाभन्दा हल्का माथि उठेको बाक्लो बढ्दै जाने हुन्छ। टिनिया पेडिस। प्राय औँलाको बीचमा आउने यो समस्या छाला खोसिएर गएको जस्तो र फुस्रो बाक्लो छाला भएको घाउ देखिन्छ। यस्तो समस्या हुनेले जुत्ता लगाउँदा दुईवटा जुत्ता एक दिन फरक पारेर पालै पालो लगाउनुपर्छ। मोजा दिनहुँ परिवर्तन गर्नुपर्छ। जुत्ता र मोजामा एन्टिफङ्गल स्प्रे वा पाउडर राख्नुपर्छ। औषधि लगाउनु अघि दिनहुँ एक भाग एप्पल साइडर भिनेगर र 3 भाग उमालेर सेलाएको पानी मिसाएर दिनहुँ 10-15 मिनट खुट्टा डुबाउँदा फङ्गस हुर्कने प्रक्रिया रोक्न सकिन्छ। यदि नङमा मात्र भएको फङ्गस भए आधा भिनेगर र आधा पानी प्रयोग गर्न सकिन्छ। यसो गरेपछि खुट्टा आगो नजिक राखेर वा ब्लो ड्रायरले लो सेटिङमा राखेर सुकाउनुपर्छ। टिनिया पेडिसका अन्य केही प्रकारहरू हुन्छन्। टिनिया कर्पोरिस, टिनिया क्रुरिस र टिनिया पेडिसलाई घाउको भाग सफा गरेर एन्टाफङ्गल ओइन्टमेन्ट दिनको 2 पटक लगाउनुपर्छ। दाग सम्पूर्ण रूपमा गएपछि पनि थप 1 हप्तासम्म नियमित लगाउनुपर्छ। 2 हप्तासम्म लगाउने औषधि प्रयोग गर्दा कमी भएन र समस्या बढ्दै गयो भने कसैले खाने औषधि प्रयोग गर्नुपर्ने हुनसक्छ। त्यस्तो बेलामा डर्माटोलोजिस्ट वा स्किन डाक्टरकोमा जानुपर्छ। टिनिया क्यापिटिस। यो समस्यामा खस्रो बाक्लो गोलो आकारको चिलाउने घाउ हुन सक्छ। कसैको हल्का र कसैको धेरै नै कपाल झर्ने गर्छ। खस्रो सेतो चाया जस्तो फ्लेक देखिन सक्छ या रातो डाब्रा देखिन सक्छ। कपाल टुक्रिएर झरेको ठाउँमा कालो दाग जस्तो देखिन सक्छ। कसैको यसो वरपर छुँदा दुख्न सक्छ। यो समस्यामा प्राय खाने औषधि नै प्रयोग गर्नुपर्छ। मलम औषधिले मात्र भेट्दैन। यो औषधि लामै समयसम्म खानुपर्ने हुँदा लिभरमा असर गर्यो कि या अन्य साइड इफेक्ट दियो कि भनेर पत्ता लगाउन बीचबीचमा ल्याब टेस्ट गर्नुपर्ने हुनसक्छ। त्यसैले डाक्टरले प्रिस्क्राइब नगरी यस्तो औषधि खानु हुँदैन। नियमित एन्टिफङ्गल औषधि भएको स्याम्पू जस्तै केटोकोनाजोल वा सेलेनियम सल्फाइड भएको स्याम्पू प्रयोग गर्नुपर्छ करिब 6 महिना।